मगमग बसाउने जस्तो सुकै कोमल फुल होस्, त्यसलाई चुडेर च्यापेर नै तयार गरिन्छ। कहिलेकाहीँ हामीलाई यस्तो खालको समस्या हुन सक्छ अथवा हामीले यस्तो खालको समस्या भोग्न सक्छौँ कि मान्नुहोस् कि भविष्यका लागि कहीँ कतै सुन्दर सुगन्ध पो तयार गर्दै हुनुहुन्छ कि। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला र हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू हजुरलाई मन परे परेनन् कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। त्यसै गरी पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, तपाईँको साथ र सपोर्टले धेरै अगाडि जानु छ, धेरै पर जानु छ। यो समाज बदल्नका लागि सबैभन्दा पहिले सोच बदल्न जरुरी छ। त्यसैले त्यो सोच बदल्नका लागि सबैभन्दा पहिले आफूलाई सुधार्नु छ। हो, त्यसको लागि त तपाईँ हामीले आफूलाई सुधार्ने हो भने राम्रा पक्ष र नराम्रा पक्षलाई त चिनिराख्नु पर्यो, होइन? त्यसैले आफ्नो रक्षा गर्नको लागि, आफ्नो उद्देश्य तय गर्नको लागि यसो गर्नुहोस्। मैले तपाईँलाई भन्नै पर्छ कि जे गर्नुहुन्छ त्यो आफ्नै लागि गर्नुहोस्। आफ्नो लागि तपाईँले गरिसक्नुभयो भने पहिला सुरुमा आफूलाई गर्यो भने मात्रै केही कुराहरू बाहिर गर्न सकिन्छ। त्यसैले मित्रहरू, आफ्नो नीतिशास्त्र जानिराख्नुहोस्। मैले के गर्नुपर्ने, मैले कसो गर्नुपर्ने, मैले के गरेपछि उपयुक्त छ त, यो कुरा निकै महत्त्वपूर्ण कुरा छ। तपाईँको नीति के, तपाईँको उद्देश्य के, तपाईँ के गर्न सक्नुहुन्छ, त्यसको लागि तपाईँ जानिराख्नुपर्छ। हरेक क्षेत्रमा, तपाईँ एउटा क्षेत्रमा मात्रै होइन, हरेक क्षेत्र हुनसक्छ, हरेक ठाउँ हुनसक्छ। तपाईँ हामीलाई बुझ्नै पर्ने कुरा यहीँनिर मैले तपाईँलाई भन्छु। उद्योगमा हुनसक्छ, घरमा हुनसक्छ, कुनै कल कारखानामा हुनसक्छ, कुनै संस्थामा हुनसक्छ। त्यसको लागि तपाईँले नीतिशास्त्र जानिराख्नुपर्छ कि तपाईँ घरमा केही गर्दै हुनुहुन्छ, तपाईँले त्यो कुरा पनि जानिराख्नुपर्छ। त्यसको नीति के छ त, त्यसको ज्ञान के छ त, त्यो कुरा चाहिँ एकदम ध्यान दिएर सुन्नुपर्ने हुन्छ, ध्यान दिएर हेर्नुपर्ने हुन्छ। केलाई केलाई टुक्रा टुक्रा गरी मसिनो गरी जान सक्ने हुनुपर्छ। त्यसैले मित्रहरू, आफ्नो जुन नीतिशास्त्र जानिएन भने कहिले पनि आफू अगाडि बढ्न सकिन्न। नम्बर 2 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु कि आफ्नो कानुनी स्थितिलाई बुझिराख्नुहोस्। कसरी कानुनी स्थितिलाई बुझिराख्नु पर्यो? जस्तै तपाईँले घरमा आवश्यक परेका कुराहरू कानुनी रूपमा खरिद गर्नुपर्ने हुनसक्छ अथवा त्यो व्यवहारिक रूपमा खरिद गर्नुपर्ने हुनसक्छ। यो कुरा त जानिराख्नु पर्यो त, होइन? चाहे उद्योग धन्दा चलाउँदाखेरि होस्, चाहे कुनै सङ्घ संस्था चलाउँदाखेरि होस्, चाहे कुनै सानोभन्दा सानो क्लबहरू चलाउँदा होस्, समूह चलाउँदा होस्, सबैभन्दा पहिले त कानुनी स्थितिलाई बुझ्नु पर्यो नि। तपाईँ बिजनेसम्यान हुँदै हुनुहुन्छ, त्यो कुरामा पनि कानुनी स्थिति बुझ्नुपर्छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा यहीँनिर के छ भन्दाखेरि कानुनी स्थितिलाई बुझ्न सकियो भने अवश्य पनि सफल मान्छे बन्न सकिन्छ, सफल जिन्दगी जिउन सकिन्छ। आफ्नो रक्षा गर्न यसो गर्नै पर्छ तपाईँ हामीले। त्यसैले आफ्नो हरेक चिजको कानुनी स्थितिलाई बुझ्दै अगाडि बढ्न सक्ने वातावरण हुनुपर्छ। किनभने कानुनी राज्यको पालना गर्न सक्नुपर्छ। कानुनसँग भएर, कानुन सम्बद्ध भएर अगाडि जान सक्ने तपाईँ हामीमा त्यो खालको वातावरण हुनुपर्छ। यदि सम्झिनुहोस्, यदि तपाईँले आज कुनै कानुनी प्रक्रियालाई झन्झटिलो मानेर तपाईँ अगाडि बढ्नुभयो भने कानुनी राज्यको उपहास गरिन्छ अथवा कानुनी राज्यलाई हामीले बुझ्न नसक्ने अवस्थामा हुन सक्छ। हेर्नुहोस्, त्यसैले प्रत्येक मान्छेले त्यो खालको स्थितिलाई बुझ्न जरुरी छ। के गर्दा उपयुक्त हुन्छ त, त्यो नियमभित्र रहेर अगाडि बढ्न सक्ने एक खालको वातावरण हुनुपर्छ तपाईँ हामीमा। त्यसै गरी नम्बर 3 को कुरा मैले तपाईँलाई सेयर गर्नै पर्छ, त्यो हो व्यक्तिगत सिमाना तय गर्नुहोस्। कसरी व्यक्तिगत सिमाना तय गर्ने, कति महत्त्वपूर्ण कुराहरू यहाँ छ कि हामी एउटा व्यक्ति हो, हामीले कस्तो कुरा खाने कुरामा त सिमाना छ, कस्तो कुरा लगाउने भन्ने कुरा त सिमाना छ, कस्तो कुरा बोल्ने भन्ने कुरा सिमाना छ। आफैभित्र त यति धेरै सिमाना छ, झन् बाहिरको झन् के सिमाना छैनन्। त्यसरी व्यक्तिगत सिमानालाई एकदम बढीभन्दा बढी ध्यान दिनुहोस्। के बोल्दा उपयुक्त छ, के नबोल्दा उपयुक्त छैन, के गर्दा उपयुक्त छ, यो कुरा त एकदम ध्यान दिनु पर्यो नि। त्यसैले हरेक मान्छेले बोलिरहँदाखेरि म बोलेको छुसँग बढी सम्बन्धित रहँदैन, बोलेको कुराले त्यस्तो प्रभाव पार्दैन, तर व्यक्तिगत सिमानाहरू तय गर्न जरुरी छ कि मैले के गरिराखेको छु त्यो कुराले त पछि गएर अप्ठ्यारो बनाउने नि। तत्कालै त केही फरक पर्दैन, बोल्दा हुन्छ, खाँदा हुन्छ, गर्दा हुन्छ। हामी नियमित चुरोट पिउने मान्छेको जीवनको पछाडिको कुरा हामी बुझ्न सक्छौँ। नियमित खानेकुराहरूमा पनि धेरै कुराहरूले पछि गएर हानि गरेको पाइन्छ। त्यसैले व्यक्तिगत सिमानालाई धेरैभन्दा धेरै ख्याल गरौँ। व्यक्तिगत सिमानाले मान्छेलाई कहाँ पुर्याउँछ भन्ने कुरा पनि बुझिराखौँ। त्यसैले मित्रहरू, यो त रह्यो व्यक्तिगत सिमाना तय गर्नुहोस्। नम्बर 4 को कुरा छ, कहिल्यै झुटो नबोल्नुहोस् है। हेर्नुहोस्, अधिकांश मान्छेले झुटो बोल्नुहुन्न है, पाप लाग्छ भन्छन्। यथार्थ कुरो हो। हिजोका मान्छेहरूले, हिजोका अगाडिका अग्रजहरूले, हिजोका पुर्खाहरूले किन पाप लाग्छ भन्ने त कारण यही हो कि गलत काम गर्नुहुन्न है। अदृश्य शक्तिलाई चाहिँ हामी मनमा राख्नुपर्छ, भगवानलाई राख्नुपर्छ साँची भनिन्छ नि, मन्दिरलाई राख्नुपर्छ साँची भनेको कुरा के हो भने मित्रहरू, कि हामीले गरिरहेको काम अथवा हामीले गरेको काम चाहिँ कहिले पनि गलत बाटो नहिँडोस्, गलत कुरा नहोस्, गलत कामले हामीलाई गन्तव्यसम्म नपुर्याओस्, त्यो कुरा एकदम महत्त्वपूर्ण कुरा हो मित्रहरू। त्यसैले जहिले पनि हामी झुटो बोल्न हुँदैन। झुटो हामीले बोल्न सिक्यौँ भने त्यो हामीलाई पनि भोलि अर्को व्यक्तिले झुटो बोल्न सुरु गर्छ क्या। त्यसैले हरेक व्यक्तिले साँच्चीकै आफूलाई यसो गर्ने हो भने, आफू रक्षात्मक तरिकाले अगाडि बढ्ने हो भने झुटो कहिले नबोल्नु। सही तरिकाले सही बाटोमा हिँड्यो भने अवश्य पनि गन्तव्यसम्म पुग्न सकिन्छ। बाटोभन्दा मुनि हिँड्यो भने केही गन्तव्यसम्म पुग्न सकिन्छ र पुग्न सकिँदैन, बाटोमै हिँड्नुपर्छ मित्रहरू। त्यसै गरी नम्बर 5 को कुरा तपाईँहरूलाई मैले सेयर गर्दैछु, कहिले कसैको गल्ती नछोप्नुहोस् है। कसरी गल्ती नछोप्ने? मैले तपाईँहरूसँग सानो एउटा अत्यन्तै महत्त्वपूर्ण कथा जोड्छु। भारतका एकदमै प्रख्यात नामी गुन्डा, ती गुन्डा आज कुनै बेला त्यो सुलीमा चढ्नको लागि तयार भए। सुल्टाङ भन्ने डाकु, ती सुल्टाङ भन्ने डाकु सुलीमा चढाउनको लागि तयार गरे त्यहाँको सरकारले। धेरै कुराहरू चोर्दा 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 विश्वासै नमान्ने भइसक्यो क्या दुनियाँले उसलाई राम्रो नमान्ने भइसक्यो। अब गर्ने के? गर्ने भनेको के त भन्दा उसलाई सुलीमा चढाउन अथवा फाँसी दिने कुरा भयो। त्यसपछि विभिन्न पत्रकारहरू आए, विभिन्न मान्छेहरू आएर सोधे, होइन तपाईँ यो हदसम्म कसरी जानुभयो? त्यसपछि उसले भन्यो, म सानो हुँदा मलाई आमाले अन्डा लिन पठाउनु भएको थियो, जुन दुईवटा अन्डाको लागि पैसा दिनुभएको थियो र मैले दुईवटा अन्डाको पैसा दिएँ। त्यो अन्डा पसले साउ भित्र कुनै काम गएको थियो, मैले त्यही बेला अरू दुईवटा अन्डा चोरेर ल्याएँ अनि घरमा गएँ। घरमा गइसकेपछि मेरो आमाले बाबु कहाँबाट लिएको पनि भन्नु भएन, दुईटा कसरी लिएस् त बढी भन्नुभयो। अनि मैले चोरेर लिएको भन्दा उहाँले स्याबासी दिनुभयो। त्यसो हुँदा हुँदा म अहिले आएर आफै पनि फाँसीमा चढ्ने भएँ। मलाई फाँसीमा चढ्नुभन्दा अगाडि अथवा मलाई सुलीमा चढाउनुभन्दा अगाडि मेरो आमा र बुवालाई चढाइदिनुहोस्, मेरो आमा र बुवालाई त्यसरी फाँसीमा चढाइदिनुहोस् भनेर उनले भनेका थिए। बिग्रेको कुरा के हो भने हामी कहिलेकाहीँ कसैको गल्ती छोप्दै गर्दाखेरि आमाले त्यो छोराको गल्ती नछोपेको भए सायद सुल्तान डाकु बन्ने थिएनन् होला। त्यसैले जहिले पनि कसैको गल्ती हामी नछोपौँ। गरेको गल्तीलाई तैँले यहाँनिर गल्ती गरेको छस् बाबु, तिमीले गरेका छौ बाबु भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ। गल्तीलाई गल्ती हो भन्न सक्नुपर्छ। हामीले छोप्दै छोप्दै जाँदा भोलि गएर घातक बन्न सक्छ, त्यो क्यान्सर बन्न सक्छ। त्यसैले जहिले पनि हामी झुटो बोल्ने कुराहरूलाई र कसैको गल्ती छोप्ने कुराहरूलाई एकदम ध्यान दिएर हेर्ने गरौँ मित्रहरू। त्यसै गरी आफूलाई अगाडि बढाउनु छ, दैनिक रेकर्ड राख्नुहोस्। दैनिक रूपमा तपाईँले के गर्नुभयो त, तपाईँले गरिरहेको काम कस्तो भयो, तपाईँको यो पालिको हिसाब किताब कस्तो भयो, अघिल्लो पालिको हिसाब किताब कसरी बढिराखेको छ, यो कुरा त दैनिक रूपमा हिसाब किताब क्लियरली हुन पर्यो नि मित्रहरू। हो, त्यसैले हामीले हरेक व्यक्तिले त्यो दैनिक रेकर्ड राख्ने, कस्तो खालको काम गर्यौँ, कुन काम गर्यौँ, गर्नुपर्ने कति छ, त्यो कुरालाई रेकर्डको रूपमा राख्नु पर्यो। त्यो कि रेकर्ड गरेर राख्यो भने के हुन्छ, भोलि चाहिँ काम गर्नुको लागि सहज भयो। त्यसको लागि त तपाईँले मोबाइलमा रेकर्ड गर्नुपर्छ भन्ने होइन, मजाले एउटा कापीमा बनाउनुहोस् अनि लेख्नुहोस्। यसरी मजाले चाहिँ रेकर्ड बनाउनको लागि तयार राख्नुहोस् अनि आफ्नो रक्षा यसरी गर्न सकिन्छ। भोलि कमजोरी भइहाले पनि हामीले बिर्सेको पनि हुनसक्छ, त्यो कुरा रेकर्डमा हेऱ्यो भने अवश्य पनि त्यो राम्रो कामको लागि तयार रहन्छ। त्यसै गरी नम्बर 7 को कुरा तपाईँहरू मैले सेयर गर्दैछु कि सत्य तथा पूर्ण सत्य बीचको फरक छुट्याउनुहोस्। सत्य के हो र पूर्ण सत्य के हो, यो कुरा एकदम ध्यान दिएर हेर्नुपर्छ है।
जस्तै यहाँबाट हेर्दाखेरि धेरै टाढा चाहिँ बादल देखिन्छ क्या है, त्यो सत्य हो, तर पूर्ण सत्य हो कि होइन भनेर हेर्नलाई चाहिँ धेरै नजिक गएर हेर्नु पर्यो नि। के त बादल जस्तै देखिने अरू कुनै चिज पो हो कि, बादल जस्तै देखिने अरू कुनै एक खालको हुस्सु मात्रै हो कि, अथवा त्यो खालको फोहोरका कारण आकाशमा उडेको धुलो हो कि, यो कुरा त ज्ञान हुनु पर्यो नि। त्यसैले सत्य र पूर्ण सत्य बिचको फरक जान्नुपर्छ। कहिलेकाहीँ आफन्तसँग झगडा हुनु अथवा आफन्तसँग भनाभन हुनु पनि यहीँनिर छ। अफिसमा स्टाफ स्टाफ बिचमा भनाभन हुनु पनि यही कुरा हुनसक्छ। तपाईँले देखेको नौ र मैले देखेको नौ फरक हुनसक्छ क्या। सत्य र पूर्ण सत्य यहीँनिर हो। दुवैजनाले देखेको सत्य हो, तर पूर्ण सत्य भनेको पनि त्यही हो। त्यसो पनि हुनसक्छ। बुझाइको कमजोरीका कारण कैयौँ ठाउँमा यस्ता झगडाहरू हुन्छन्, कैयौँ ठाउँमा भनाभन हुन्छ, कैयौँ ठाउँमा घर बाराबार हुन्छ, पानी बाराबार हुन्छ। कारण यही हो मित्रहरू। त्यसै गरी नम्बर 8 को कुरा मैले तपाईँसँग सेयर गर्दैछु कि नम्बर 8 को कुरा छ समर्थक, सम्पर्क र मित्रहरू बनाउनुहोस्। आफूलाई रक्षा गर्ने हो भने, आफूलाई सही ठाउँमा पुर्याउने हो भने समर्थक पनि त्यत्तिकै बनाइराख्नुपर्छ। किन योभन्दा अगाडि जस्तै झुट बोलियो भने कुनै रेकर्ड राखेका छैन, हैन, अनि गल्तीहरू गरिराख्ने भने तपाईँको समर्थक हुन्छन्? पक्कै हुँदैन, बिस्तारै तपाईँलाई छोड्छन्। अनि सम्पर्कमा रहनु पर्यो हरेक बेला, के छ, सन्चै हुनुहुन्छ, ल है भेट हुन सकिएन, हामी चाहिँ सँगै छौँ है भन्ने खालको चाहिँ हुन पर्यो। र मित्र बनाउने कुरामा ध्यान दिनु पर्यो। साथी कस्तो बनाउने, साथी बनाइसकेपछि कसरी अगाडि बढ्ने, यो कुरा त ध्यान दिनु पर्यो नि मित्र। त्यसरी हरेक बेला समर्थक र सम्पर्क र मित्र चाहिँ बनाउनुहोस् जसरी अगाडि बढ्नु छ भने। त्यसै गरी समर्थक बनाइसकेपछि हामीले आफ्नो रक्षा त मजाले गर्न सकिन्छ। त्यसै गरी नम्बर 9 को कुरा मैले तपाईँसँग सेयर गर्दैछु। दोस्रोको उद्देश्य बुझ्नुहोस्। अर्को मान्छेको उद्देश्य के छ त्यो कुरा त बुझिराख्नु पर्यो नि। आफ्नो स्टाफको उद्देश्य के छ, आफू को हो त, आफूले गर्नुपर्ने के त, यो कुरा त बुझ्नु पर्यो नि मित्र। त्यसैले जहिले पनि हामीले आफ्नो उद्देश्य बुझौँ, कहाँ पुग्ने हो, गन्तव्य कहाँ हो, गन्तव्य के हो, त्यो कुरा त जानिराख्नु पर्यो नि, परेन? पर्यो मित्र। त्यसैले दोस्रोको उद्देश्य बुझ्ने कोसिस गर्नुहोस्, अवश्य पनि त्यो सफलताको लागि तपाईँ तयार रहनुहुन्छ। त्यसै गरी नम्बर 10 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु। प्रत्येक व्यक्ति अलग अलग नियमले खेलिरहेका छन् भन्ने जान्नुपर्छ है। हरेकको दिनचर्या फरक फरक हुने गर्छ। मानौ म एउटा ड्राइभिङ पेसामा छु, मेरो दिनचर्या फरक हुन्छ, मेरो सोच फरक हुन्छ, मेरो गन्तव्य फरक हुन्छ। र अर्को एकजना शिक्षक हुनुहुन्छ, शिक्षकले पनि आफ्नो गन्तव्य फरक हुन्छ, आफ्नो योजना फरक हुन्छ, फरक नियम हुनसक्छ। त्यो कुरालाई चाहिँ जानिराख्नुपर्छ। मान्छेलाई के सोच्छन् धेरै सो मेरै नियममा चल्नुपर्छ, मेरै अर्डरमा चल्नुपर्छ भन्ने छ, तर वास्तविक त्यो होइन। एकले अर्कालाई बुझ्ने कोसिस गरौँ, एकले अर्कालाई बुझाउँदै अगाडि बढ्ने कोसिस गरौँ, अनि मात्रै त्यो सफलता प्राप्त गर्न सकिन्छ। तर कतिपय व्यक्तिहरू हामी झगडा गरेका देख्छौँ नि है। पत्रकार ऋषि धमलाको सोध्ने कुरा अलग हुन्छ, हामी देख्ने गर्छौँ क्या। अनि अर्को कुनै गेस्ट हुन्छ, उसले चाहिँ बोल्ने तरिका फरक हुन्छ, अनि झगडा मचेको हामी देखेका छौँ नि। ल एकछिन सुनौ
ठिक छ है।
अदृश्य शक्तिबाट परिचय ल्याउनु न त यहाँ नम्बर।
त्यसो भएका
तपाईँले हात हाल्ने होइन, उहाँले किन आरोप लाउनु भएको त ऋषिजी?
शब्दका कुरा सहजै जान सक्नुहुन्न भन्नुभएको छ।
उहाँले त फिर्ता ल्याउनुहोस्। बसमा आउनुहोस् न, आफ्नो कुरा राख्नुहोस् न। अनि उहाँले अदृश्य शक्तिबाट परिचालन किन भन्नुभयो?
त। हो,
उहाँले किन भन्नुभयो?
होइन, गल्ती कसको हो भन्नु?
त्यसैले मित्रहरू हामी परिस्थिति अनुसार आफूलाई परिमार्जन गर्न सक्नुपर्छ। यो नम्बर 11 को कुरा यहीँनिर तपाईँलाई सेयर गर्दैछु। परिस्थिति अनुसार परिमार्जन गर्नुपर्छ। कस्तो परिस्थिति छ, हामी के बोल्दा उपयुक्त छ, के गर्दा उपयुक्त छ, यो कुरा ध्यान दिन जरुरी छ। त्यसैले हरेक मान्छेले मै हुँ र मै लाउँ मै खाउँ मात्रै होइन, म के गर्न सक्छु, मैले गरेँ भने कस्तो बाहिर कुरा जान्छ अथवा बाहिर सुनिने कुरा कस्तो सुनिन्छ, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ मित्रहरू। कि आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गरिदिनु होला, नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला। आजको यो श्रृङ्खलाबाट यो अमूल्य बसाइका लागि, यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै हजुर सबैको जय होस्। नमस्कार।